आज नि के को लागि आएको हामी?
नमस्कार बिहानी। आज हामी महेन्द्र मल्टिपल क्याम्पसमा चाहिँ हाम्रो थर्ड इयरको चाहिँ सोसियोलोजीको अन्तिम भाइभा भएको हुनाले चाहिँ आज हामी बिहान 7 बजी साथीहरू सबैजना हामी भेला भएको छौँ। पालो सिस्टम, ग्रुप सिस्टम गइरहेको छ। हाम्रो चाहिँ अलिकति तयार हुन बाँकी छ है। आज सायद साथीहरूसँग आज हाम्रो अन्तिम भेट होला है। अब सायद साथीहरूसँग भेट्ने मौका, इमोसनल भयो है, सरी, आँसु पनि आएन सोपन। सबैजना म्याच्योर, बुझ्ने, इमान्दारी, भलाद्मी सोच्ने हामी साथीभाइ स्टुडेन्ट भएकोले चाहिँ हामीलाई चाहिँ कहिले हाम्रो यो प्र्याक्टिकल भाइभा सकिन्छ र हामी आनन्दले आनन्दले सुत्नु, आनन्दले खानु, आनन्दले हिँड्नु भन्ने। सबै साथीहरू साइडबाट म्युजिक दिइहाल्छ कि।
के को लागि अरे यो?
यो हाम्रो बिदाई कार्यक्रम हुँदै रहेछ, त्यसको लागि हो।
कसको लागि, कसलाई बिदाई गरेको?
हाम्रो विज्ञान सर। अनि बिदाई कार्यक्रम भने हामी चाहिँ जाँदैछौँ, सम्झना स्वरूप सरहरूलाई चाहिँ सम्मान गर्न आँटिरहेको छौँ, त्यो भनौँ न। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो, कहिले रुवायो।
ओ साथी।
दामी।
के हुन लागेको छ आज यहाँ प्रोग्राम?
हामी चाहिँ हो, हामी आज चाहिँ सरहरूलाई हामी आज अन्तिम भाइभा सकिएको छ।
विस्तृतमा भनिदेऊ न।
बिए लास्ट इयर हामी पास आउट भएको छ र अन्तिममा हामी यसो सरहरूसँग ग्यादरिङ गरेर बिदाई कार्यक्रम छ।
कसलाई चाहिँ बिदाई, स्टुडेन्टलाई कि केलाई?
सरहरूसँग एउटा मायाको चिनो आदान प्रदान तथा हामी चाहिँ हामी आफै बिदाई हुँदैछौँ र सरहरूलाई मायाको चिनो र सम्मान गर्ने कार्यक्रम।
एकदमै दुखित अवस्थामा हामी पुगेका छौँ। त्यसैले जङ्गल पस्नुको विकल्प म देख्दिनँ निश्चित रूपमा।
हुन्छ, टेन्सन भएको छैन नि?
मैले हाँसेर मात्रै हुँदैन, ताली पनि पड्काउनु। आजको कार्यक्रम जुन छ, आज मलाई धेरै नै दुखित अनुभव भएको छ। म निश्चित रूपमा सुख चाहिँ एउटा मात्रै भएको छ, त्यो भने चाहिँ हामी थर्ड इयर पास गर्दैछौँ। मैले सुख त्यति हो। यति भन्दै आजको जुन सम्मान कार्यक्रम छ, यो आफैमा एउटा एकदम के अरे? आफैमा एउटा यहाँ बाबुराम भट्टराई पुगिसक्यो। निश्चित रूपमा यो आफै सम्माननीय काम हो, जुन हामीले गुरुहरूलाई सम्मान हामीले यो जुन गऱ्यौँ यो प्रशंसनीय छ भन्न हामी सक्दैनौँ, त्यो सरहरूले भन्नुहुन्छ। हामीले कति गऱ्यौँ के गऱ्यौँ भन्ने कुरा मूल्याङ्कन चाहिँ हाम्रो गुरुहरूले गर्नुहुन्छ। यसमा।
मैले स्वागत सम्मानलाई जोड्न चाहेँ समाजशास्त्र विषयका प्राध्यापक, महेन्द्र क्याम्पसका प्राध्यापक सर विशाल श्रेष्ठज्यूलाई पनि स्वागत सम्मान।
तपाईँहरूले हामीहरूले यसलाई बिदाई भनेर भन्दैन, यो त गेट टुगेदर हो होइन। गेट टुगेदर यस अर्थमा हो कि हामी एउटा रणनीति तय गर्न बस्यौँ, रणनीति तय गऱ्यौँ र त्यो रणनीति तय गरेको रणनीतिलाई कार्यान्वयन गर्नका लागि अब हामी फिल्डमा जान्छौँ। त्यो अर्थमा मैले यसलाई बुझेको छु। र हिजो हामी बस्दा 3 वर्ष बस्दा यसरी कुनै दिन पनि हाम्रो जमघट भएन होला सायद, होइन, भएन। र आज त्यो जमघट भयो, त्यो जमघट भएको अवसरमा यो खुसी बाँड्नलाई साटासाट गरेको हो। यो कुनै बिदाई होइन, होइन, कुनै बिदाई होइन। र हामीले यसलाई एउटा भेट भएको बेलामा किन गफ नगरौँ, किन अनुभवहरू साटासाट नगरौँ भन्ने हो। सधैँ सधैँ सबैलाई यसरी नै भेट्ने अवसर प्राप्त हुँदैन। विगतमा पनि भएको थिएन, अहिले भयो। र अर्को कुरा चाहिँ मैले यहाँनिर भाइ बहिनीहरूसँग 4 वर्ष, कोरोनाले गर्दा 4 वर्ष पुर्यायो, 4 वर्ष बस्दाखेरि जुन आत्मीयता अनुभूति गरेँ सायद त्यो अरूसँग भएको थिएन मलाई लाग्छ। त्यस यो खुला हृदयको ब्याच हो भनेर हामीहरूले भनिराखेका छौँ। कोही कसैसँग छल छैन, कपट छैन, सिधा स्ट्रेट कुरा छन्। र सायद मैले पनि तपाईँहरूसँग व्यवहार कसरी गरेँ थाहा भएन, तर मैले साथीत्व होस् भन्ने हिसाबले नै व्यवहार गरेको छु। र तपाईँहरूले पनि एउटा मैले अनुभूति गरेको टिचर प्लस साथीकै रूपमा व्यवहार गरेको, टिचरलाई टिचरको ठाउँमा राखेर साथीलाई साथीको रूपमा व्यवहार गरेको, त्यो जुन सोसियोलोजीमा हुनुपर्ने क्यारेक्टरिस्टिक थियो त्यो प्राप्त गरेको छु। अब दोस्रो कुरा, तपाईँहरूले भोलि उच्च शिक्षा अझ माथिल्लो डिग्री प्राप्त गर्नका लागि आज अन्तिम परीक्षा हो, सायद अन्तिम परीक्षा हो। र भोलि तपाईँहरू स्नातकोत्तर तहमा पढ्न जानुहुन्छ। म सोसियोलोजीको टिचर भएकै कारणले सोसियोलोजी नै पढ्न आउनुपर्छ भन्ने मेरो एक किसिमको आग्रह होला, आग्रह हुन्छ, किनकि आफ्नै विषय फैलियोस् भन्ने हुन्छ। तर म यसो भन्दिनँ कि सबैले समाजशास्त्र पढ्नुपर्छ भनेर म भन्दिनँ। तपाईँमा क्षमता केमा छ? आज तपाईँले दुईटा अप्सनल चोइस गर्न पाउनुभयो स्नातक तहमा, अब मास्टर्स लेभलमा गएपछि एउटा पाउनुहुन्छ। र म कुनमा चाहिँ संसार जित्न सक्छु, संसारसँग प्रतिस्पर्धा गर्न सक्छु, भोलि आउने जेनेरेसनसँग प्रतिस्पर्धा गर्न सक्छु, त्यो विषय छान्नुहोस्। त्यो स्नातक।
जस्तो धरानमा चाहिँ सोसियोलोजीलाई जन्माउने काम चाहिँ मैले गरेको, म आफैले विषय सोसियोलोजीको विषय भिसी कार्यालयबाट आफैले लिएर आएको, अगस्त कोम चाहिँ म भएँ। अब धरानमा सोसियोलोजीलाई हुर्काउने बढाउने क्रममा चाहिँ धरै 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 बाङ्गिलो र सोसियोलोजीलाई हुर्काउने बढाउने क्रममा आफ्नो फुल टाइम कन्ट्रिब्युसन, किनभने मैले सुरुमा अलिक टाइम दिएँ, अलिक पछि चाहिँ म आफै पनि व्यस्तता भएको हुनाले मैले धेरै टाइम दिन सकिनँ। र विज्ञान सरले आफ्नो फुल समय अब क्यारियर डेभलपमेन्टका पनि कुरा थियो होइन, धेरै वर्ष निकै लामो सङ्घर्ष गरेर पुरा पुरा टाइम दिएर धरानको समाजशास्त्रलाई हुर्काउने बढाउने काम गरेर फोहोर फाउन्डिङ चाहिँ यतै गयो क्या। फेरि चारजना संस्थापक यहाँ एकैजना संस्थापक पुरा हुनुहुन्छ विज्ञान सर। विज्ञान सरले यसलाई हुर्काउने बढाउने आफ्नो धेरै सहयोग गर्नुभएको छ र उहाँसँगको यो हाम्रो शुभकामना, बिदाईभन्दा पनि शुभकामना भनौँ, शुभकामना कार्यक्रम पनि भयो। र सोसियोलोजीको विद्यार्थी पनि अलिकति सिकाउनु पर्ने हुन्छ, सिक्ने सिकाउने क्रममा अगाडिका थुप्रै विद्यार्थीहरूलाई हामीले भाइभा दिएर पठायौँ, नम्बर पनि टन्नै दियौँ है, आए पनि आए पनि सोद्धाखेरि भने पनि नभने पनि होइन, आफूले दिने कुराहरू दिनुपर्छ भन्ने कुराहरू सही हुन्थ्यो होइन, र दिने गर्यो। तर यो जानेको थिएन, यसलाई जान्नु पनि पर्छ।
होइन, सरहरूसँग इन्टरेक्सन होला, दुई पैसा खर्च होला, होइन, खर्च नगरिकन पनि गर्न सकिन्छ, खर्च गरेर मात्रै होइन, तर यो एउटा हाम्रो कल्चर हो, होइन। किनभने अब तपाईँहरू विभिन्न क्षेत्रमा जानुहुन्छ, विभिन्न क्षेत्रमा गएपछि भोलि हामी समकक्षीको रूपमा भेट्ला। म त यहाँ धरानका सम्भावित नेताहरू त थुप्रै देख्छु, भोलि नगर अध्यक्ष मेयर सेयर भएर यस्तो गर्दै जानुपर्ने केटाहरू पनि यहाँ थुप्रै छन् है, पत्रकार पनि इन्टरभ्यू लिदिँदै भन्दै जानुपर्ने पनि यहाँ थुप्रै छन् होइन। भनेपछि यस्तो सम्भावना भएकाहरूसँग चाहिँ हाम्रो अन्तिममा यो भेटघाट कार्यक्रमले गर्दाखेरि हामी बिचमा नजिकको सम्बन्ध कलाकारलाई छुट्याएन भने अस्ति हामी सँगै ग्रुप पनि एउटा खेल्यौँ होइन, साथी भएर। र भोलिको दिनमा तपाईँहरूले सोसियोलोजी अथवा
आज ल के हो आजको प्रोग्राम?
आज चाहिँ हामी एकदमै हाम्रो चाहिँ एकदमै आज चाहिँ एकदमै राम्रो होइन, एउटा बिदाई पनि भनौँ हाम्रो विज्ञान सर प्राध्यापक हाम्रो सोसियोलोजीको चाहिँ उहाँ चाहिँ यहाँ धरानबाट चाहिँ सरुवा भएर पोखरा जानुहुन्छ।
आजको प्रोग्राम कस्तो खालको प्रोग्राम हो?
उहाँलाई पनि अस्ति बधाई तथा बिदाई कार्यक्रम गर्नुपर्ने थियो। अनि प्लस हाम्रो म्याथ्स टिचर अनि सोसियोलोजी विशाल सर, विशाल श्रेष्ठ सेकेन्ड इयरसम्म पढाउनु उहाँ सर, थर्ड इयरमा त पढाउनु भएन। अनि
मास सर भन्दा पछाडि हेर त,
सर
सरकै कुरा हुँदै थियो।
सरलाई चाहिँ खासमा फेयरवेल चाहिँ मन पर्दैन होइन, बिदाई कार्यक्रम चाहिँ सरलाई एकदमै मन नपर्ने कार्यक्रममा चाहिँ एकमा पर्ने अरे। मलाई आज थाहा भयो सरलाई मन पर्दैन भन्ने कुरा चाहिँ है सर फेरि। तर
म बिदाई किन मन पर्दैन भने नि, बिदाई भनेको बिदाई नै हो क्या, त्यो मिलन होइन क्या, त्यो बिछोड हो।
हजुर
त्यो बिछोडको कुनै परिभाषै छैन। किनभने म जिन्दगीमा कहिले पनि म चाहिँ सकारात्मक, यो चाहिँ नकारात्मक लाग्छ क्या, छुट्टिनु नभेट्नु भनेको चाहिँ नराम्रो हो। बरु नयाँ मान्छे आज एकजना भेट्नु जीवनमा राम्रो, एचिभमेन्ट चाहिँ राम्रो हो नि त। यो त लस गरेको हो नि त, यो लस्ट हो नि त, यो त गुमाउनु हो नि त। त्यो यो चाहिँ तर वास्तवमा यो गुमाएको दिन चाहिँ होइन क्या। हामीले एउटा ब्याचलाई फेरि एबल बनायौँ, एउटा ब्याचलाई फेरि क्यापेबल बनायौँ, क्वालिफाइड बनायौँ भन्ने हामीलाई लाग्छ।